नमस्कार दर्शकवृन्द, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। यो धरान उपनगरपालिका, अहिले म वडा नम्बर 8 मा छु। यो काठमाडौँ जस्तै देखिने उत्तरपट्टिको भाग, पहाडी भागहरू धरान हो, धनकुटा हो। धरान र धनकुटाको भेटार अथवा धरान र धनकुटाको बोर्डरमा पर्ने पहाडहरू हामी देख्न सक्छौँ यसरी। र अहिले धरानमा सहरीकरण बढ्दै गर्दाखेरि, मान्छेको चाप बढ्दै गर्दाखेरि, घरको चाप बढ्दै गर्दाखेरि र यता आवत जावत साधनहरूको बढ्दै गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्नको लागि अब त्यो धेरै भयो, धेरै भएपछि त्यसलाई व्यवस्थापन त गर्नु पर्यो। त्यसको सिलसिलामा धरानमा गाडीको चाप धेरै बढेको हुनाले भानीचोक मेन गाडी कुद्ने ठाउँ, त्यहाँ चाप धेरै बढेको हुनाले एउटा आवश्यक ठाउँ ताकि मान्छे हिँड्दा फ्री होस्, गाडी चाप नहोस् भन्नको लागि यो ठाउँमा धरान 8 नम्बरमा, वडा नम्बर 8 मा यसरी धरानको बस पार्क बनिएको छ। यो ठ्याक्कै हेर्दाखेरि विदेश सिस्टम छ। तपाईहरु देख्नुहुन्छ प्रत्येक ठाउँमा क्यामेरा, लाइट लगायतका चिजहरू, यसरी गमलाहरू, यसरी ठाउँ ठाउँमा पार्किङ गर्ने ठाउँहरू हैन हामी देख्न सक्छौँ। अब कहाँदेखि गाडी आउने पार्किङ गर्ने ठाउँहरू पर पर बनाइएको छ। एउटा जस धरानमा विकास हामीले मान्न सक्छौँ। यो धरान 8 मा यो यसरी बनिएको छ। यताको धरानमा भएका अस्तव्यस्त गाडी साधनहरू जस्तै भानीचोक अहिले हाम्रो अस्तव्यस्त बनिएको छ। अब एउटा त्यहाँ त सुन्दर नगर हुनुपर्ने, सुन्दर ठाउँ हुनुपर्नेमा गाडीहरूको चाँचरा चुचु यतै पनि हिँड्नै नसकिने ठाउँ नै गाह्रो भनौँ, त्यसमा हिँड्नै गाह्रो र गाडी यताउति राख्नुपर्ने, प्रत्येक ठाउँमा गाडी अब उताबाट बाहिर ठाउँबाट अर्को ठाउँबाट गाडी आएपछि चाहिँ त्यसलाई राख्ने ठाउँ नहुने, त्यहाँ राख्नुपर्ने, यहाँ राख्नुपर्ने, त्यो भएको हुनाले त्यसलाई मध्यनजर गरेर यो यसरी बनाइएको छ। पक्का पनि यो नेपाल सरकार र प्रदेश सरकारको र नगरपालिकाको बजेट होला। अनि हामी देख्न सक्छौँ यसरी मजाले रोकन गरिएको छ। अब आगामी दिनहरूमा ठ्याक्कै विदेश जस्तो देखिन्छ, ठ्याक्कै विदेश जस्तो, विदेशमा पनि एकतिरबाट आएर अर्कोतिर बिसाउने ठाउँ राखिएको हुन्छ। त्यसै गरी पनि यो विभिन्न ठाउँबाट आएर यहाँ चाहिँ मेन चाहिँ यहाँ भएको हुन्छ। अब जस्तै भान्चोकमा सट्ट उतार्ला, फेरि आएर चाहिँ यहाँ नै, मतलब त्यहाँ धरान त्यहाँबाट यसो घुमेर त्यहाँ राखेर मान्छे फेरि आएर यता नै मेन चाहिँ पछि टिकट काट्ने ठाउँ चाहिँ यहीँ नै हुन्छ, हामी देख्न सक्छौँ। र यो हलहरू होइन, ठुल्ठुलो हलहरू यसरी धरानको अस्तव्यस्तलाई, सहरीकरणलाई मध्यनजर गरेर बनिएको चिज हो यो संरचना। यो प्रदेशको पनि बजेट होला, नगरको पनि बजेट होला र केन्द्रको पनि बजेट होला। किन भन्दाखेरि यो सामान्य खालको बनिएको छैन, एउटा दमदार बनिएको छ र यसमा सबै चिज चाहिँ दरदरो लगाइएको छ। अब यो जस्तै यो गाडीहरू होइन, कहाँदेखि कहाँ गाडी राख्ने भन्ने यसरी यहाँ गरिएको छ। यी हामी देख्न सक्छौँ प्रत्येक ठुल्ठुलो कोठाहरू छ। यसको भित्र कस्तो छ ठ्याक्कै म देखाउँछु तपाईँलाई। र दर्शकवृन्द, यसरी तपाईँलाई मैले भित्र हल देखाएँ। यसमा चाहिँ अब एकदम राम्रो तरिकाले फेनहरू लगाइएको छ, जोडन गरिएको छ, साइरेनहरू के स्मोकिङ एउटा उयो भयो भने चुरोट खाँदाखेरि त्यो अब अथवा आगो लाग्यो भने यो स्मोकिङहरूले गर्छ। र यसरी एलइडी लाइटहरू लगाइएको छ, लाइटहरू र काउन्टरहरू होला सके यो टिकट काउन्टर होला। र यसमा चाहिँ हाम्रो टिकट काउन्टर यो हो। तर टिकट काउन्टर गर्दै गर्दाखेरि यो अलिकति सिसाहरू चाहिँ जोगिनुपर्छ, यसरी यसले हात काट्छ, यसलाई चाहिँ मिलाउनु पर्यो। यो टिकट काउन्टर छ होइन। अनि यसरी मान्छेहरू पछि यहाँ कुर्सीहरू लगाइन्छ होला, यसरी यहाँ बस्दाखेरि कुर्सीहरू लगाइन्छ, कुर्सीहरूमा पनि बस्ने भइ नै हाल्छ। यसरी प्रत्येक चिजमा चाहिँ काउन्टर, प्रत्येक ठाउँको काउन्टरहरू बनाइएको छ है। अब यसलाई अरूभन्दा पछि देख्न सकिन्छ, यो जब यो उद्घाटन हुन्छ, उद्घाटन भएपछि सबै सकेपछि उद्घाटन हुन्छ।
उद्घाटन भएपछि यसको के कसो हो, कहाँबाट कहाँ छुट्ने भन्ने भनेर हामीले चाल पाउन सक्छौँ। अहिले चाहिँ जस्ट यसरी बनाइएको छ। प्रत्येक चिज प्रत्येक ठाउँ जानेको लागि अब पछि यहाँ बोर्ड टालेको हुन्छ, यो ठाउँमा जाने, त्यो ठाउँमा जाने, यता जाने भनेर बोर्ड टालिएको हुन्छ। अहिले चाहिँ यसरी चाहिँ मजाले यो बनाइएको छ। अघि मैले भनेको तपाईँलाई हामीलाई प्राथमिकता चाहियो र प्राथमिकतामा सिसी क्यामेरा पनि चाहिने भएको हुनाले सिसी क्यामेरा पनि यसरी देख्न सक्छौँ। अब जुम गरेर देखा सिसी क्यामेरा पनि यत्तिकोसम्म अहिलेको युगमा अहिलेको समयमा आएर यस्तै हुनुपर्नेमा र ठ्याक्कै यस्तै भएको छ। पहिलोपल्ट त धरानवासीहरूलाई बधाई छ, हाम्रो ठाउँमा यसरी यस्तो आयो र अब यहाँको आएका ट्याक्सहरू नगरलाई नै हुनेछ। र यसरी पङ्खाहरू पनि मजाले राखिएको छ। जसमा यो पङ्खा राख्नु कारण चाहिँ मान्छे यहाँ बस्ने हुन्छन् होइन, टाढाबाट आएका मान्छेहरू, अब कता जानुपर्ने मान्छेहरू बस्ने हुन्छन्। अब धरान बस पार्कमा के छ भन्दाखेरि कुनै बेला पानी पऱ्यो भने धरान बस पार्क भन्नाले जुन हामी माथिको अहिले देख्छौँ भानुचोकको, त्यहाँ बस पार्कमा हामीले हेर्दै गर्दा पानी पऱ्यो भने फुत्त लुक्ने ठाउँ छैन, हावाहुरी आयो भने लुक्ने ठाउँ छैन। तर अहिले आएर चाहिँ अब यति गरेपछि चाहिँ यहाँ आएर चाहिँ बस्दा पनि भयो होइन। बस्दा भन्नाले अब कहाँ छ टाढो जाने गन्तव्य मान्छेहरू हुन्छ, त्यहाँ चाहिँ अब एकछिन हुरी पानी बतास आयो भने यहाँ बस्ने भइ नै हाल्छ। हामी देख्न सक्छौँ रङ रोगन गरेर चटक्क बनाइएको छ। र यसको म गर्दै जाँदाखेरि यसको टोइलेट बाथरुम के कसो छ त्यो पनि जस्ट अहिले म त एकछिनको लागि तपाईँलाई म देखाउँदैछु। यो हाम्रो टोइलेट बाथरुम होला, अब लेडिज हो जेन्ट्स हो त्यो समयले बताउँछ। यसमा चाहिँ यसरी कङ्क्रिट गरिएको छ मजाको, हेर्नुहोस् ठ्याक्कै। यो चाहिँ छोरा मान्छे गर्छ, जेन्ट्स गर्छ, यसरी मजाले गरेर विदेशी सिस्टम। तर चाहिँ यी यसरी हात धुने होइन, हात धुने, यो हात धुने उयोहरू र टोइलेटहरू यहाँ टोइलेट पनि कस्तो भन्दा कमोड टोइलेट छ। अब यो कमोड टोइलेट के हुन्छ भने कुनै मान्छेलाई ढाडको प्रब्लम छ, बस्नुको समस्या छ, त्यसको लागि यो कमोड एकदम राम्रो हुने हुन्छ। यसरी कमोडहरू गरिएको छ र लाइटिङहरू अनि यो टाइल्सहरू एकदम राम्रो गरिएको छ। र यता साथीहरूले प्लम्बर गर्दै हुनुहुन्छ। र यसरी यो चाहिँ अब कुनै स्टाफको हुनसक्छ लगायतका चिजहरू यो यसरी I think यो चाहिँ लेडिज टोइलेट होला, यो लेडिज होला, यो लेडिज टोइलेट ठ्याक्कै यसरी, किन भन्दा लेडिजको चाहिँ अब अलग्गै भएको हुनाले यसरी लेडिज टोइलेट चाहिँ यो बनाइएको छ। जस एउटा धरानमा नमुना नै भएको हामीले मान्नुपर्ने हुन्छ। यसरी ऐना सैना राखेको छ, ऐनामा लाइटहरू यो होइन, यो एलइडी लाइटहरू हो, ठ्याक्कै यसरी लाइटमा स्विचहरू दबाएर गरिन्छ। यो चाहिँ अब अनि यो चाहिँ अब बाहिर निक्लिने ठाउँ होला। रङ रोगन गरेर चटक्क नयाँ बनाइएको छ। र हाम्रो यता काम गर्ने मान्छेहरूले पनि उहाँहरूले पनि एकदम खटिराख्नु भएको छ। अनि यो सिस्टम यदि केही भयो भने फायर चाहिन्छ, पानी जहिले पनि चाहिन्छ, फायर वाटर चाहिन्छ। फायर वाटरको लागि यो राखिएको छ होइन। अनि यो सिस्टम भनेको चाहिँ प्रायः जस्तो विदेशी सिस्टम मात्रै छ, यो चाहिँ विदेशी सिस्टम मात्रै हुन्छ। यो खालको पनि राखिएको छ। मैले यस्तो विदेशमा देखेको थिएँ, सट्टै तानेर यसलाई चाहिँ फायर गर्दा चाहिँ आगो निभ्ने हुन्छ। अनि यो चाहिँ हाम्रो मलाई I think लाग्छ यो चाहिँ खानेपानीको हो। पछि यहाँ उयो बस्छ होइन, यहाँ बस्छ अनि यहाँ खानेपानी भर्ने हुन्छ। र यहाँ चाहिँ एउटा हाम्रो पछि यो जक्सनमा चाहिँ एउटा पानी फिल्टर गर्ने एउटा उयो बस्ने हुन्छ। र जस्ट म भर्याङमाथि चढेँ, भर्याङमाथि चढेपछि यहाँ पनि हामी देख्न सक्छौँ यो फायरकै छ। केही भएर आगो लाग्यो भने फुतुतु तानो होइन, तानेर सिधै लग्यो, लगेर आगो निभाउन सकिन्छ। अनि हामी माथि आउँदै गर्दाखेरि यसरी यो एसएस खिया नलाग्ने एउटा फलाम एसएस भन्छ होइन, खिया नलाग्ने प्रायः जसो अहिले यो चलेको नेपालमा पनि यो एकदम चलेको छ, जहाँ कि यो खिया लाग्दैन, यही प्रयोग गर्नुपर्छ भनेर एसएस हालिएको छ। र प्रत्येक चिजमा मार्बल टन्नै पैसा लगानी गरेर मार्बल लगाएको छ। मार्बल पनि एक नम्बर छ, जसले गरे एकदम राम्रो गरे होइन। अनि यसमा हामी देख्न सक्छौँ यो यताको माथिको पनि अब स्टाफको लागि टोइलेट बाथरुमहरू होइन यताको। र म तपाईँलाई घुमाउँदै लान्छु।
र यसरी यहाँ पनि छ, यो सटर लगाइएको छ। सटर लगाएको मतलब यसमा केही होला यसमा होइन, यही भन्नु सकिँदैन, तर केही हुनसक्छ। अब जस्तै संस्थाहरूको मान्छेको सामानहरूलाई राख्ने, कताबाट कता पुऱ्याउँदाखेरि जाँदाखेरि चाहिँ होइन सामानहरू चाहिँ अब कुनै के हुन्छ भने कुनै धनकुटा इटरी कता कता जाने मान्छे त पहाड जाने मान्छे हुन्छ, यो मेरो सामान लग्दै भन्दा चाहिँ उनीहरूको स्टोर पनि हुनसक्छ, यो स्टोर पनि हुनसक्छ अथवा दोकान पनि हुनसक्छ। यो दोकान, अब दोकान के हुन्छ भने मान्छेलाई भोक लाग्छ होइन, चिया नास्ता गर्ने आउने खाने पनि हुनसक्छ। त्यही भएर यो देखिएको छ। तर एक्चुलीमा यो के हो भन्ने चाहिँ अब मलाई पनि यति थाहा छैन, यहाँ कोही पनि हुनुहुन्न, जस्ट हल मात्रै छ। र त्यही भएर मैले तपाईँलाई यही भन्न सकिनँ। तर चाहिँ एउटा स्टाफहरूको लागि पनि हुनसक्छ र स्टाफ त तल भइगयो होइन, तर यो चाहिँ दोकान चाहिँ हो, तर के को दोकान हो भने चाहिँ मैले यति साह्रो यकिन चाहिँ गर्न सकिनँ। यसरी बनाइएको छ। यो अहिले स्टाफहरू बस्नेहरू होला, यताको सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू के कसो होलाहरू होला। अनि यसरी हामी देख्न सक्छौँ। यहाँ यसरी हिसाबमा हेर्दाखेरि यो केही संस्थाहरू अफिसहरू हुनसक्छ, अफिसहरू काम गर्ने मान्छेहरू व्यक्तिहरू हुनसक्छ। यहाँ हामीले यसरी बनाएको देख्छौँ, एकदम रमाइलो तरिकाले बनिएको छ। प्रत्येक चिजहरू टन्नै पैसा लगाएर, महँगा पैसा लगाएर बनिएको छ। अब यसरी यो टाइल लगाएपछि यो टाइलको अब कति वर्षसम्म टिक्ने हो त भन्ने, जबसम्म यो फुट्दैन, अब पहिलोपल्ट त फुट्ने कुरा दिनु भएन, हामीले यसलाई फुटाउनु भएन, केही गर्नु भएन, तबसम्म यो टाइल रहन्छ। र यसरी प्रत्येक सटरहरू बनिएको छ। यसको सटरको मतलब केही होला, यसमा केही दोकानहरू, अघि मैले तपाईँलाई भनेको दोकानहरू लगायतका चिजहरू यहाँ बनिएको होला। मैले तपाईँलाई दोस्रो ताला सकेर तेस्रो ताला लाँदैछु। तेस्रो तालामा के छ त भन्ने छ। तेस्रो तालामा मलाई लाग्छ कि तेस्रो तालामा अहिलेसम्म संरचना बनिएको छैन। अनि अहिलेसम्म यहाँ एउटा बल लगाइएको छ। तेस्रो ताला अब यो पछि अब यदि केही त्यस्तै भयो भने त्यो पनि बन्न सक्ने एउटा चाहिँ हुन्छ। र जस म चाहिँ एउटा अब लास्ट ग्राउन्डमा आउँदाखेरि यहाँदेखि तल हाम्रो चारकोसे झाडी देख्न सक्छौँ। र पानीको व्यवस्थाको लागि सोलर लगाइएको रहेछ। यो सोलर पानीको लागि होला। यो ठाउँमा एसी पनि राखिएको छ, सोलरहरू छ यहाँ, सोलर तपाईँ देख्न सक्नुहुन्छ। र पानी पनि यो राखिएको छ। र यहाँबाट धरान पूर्व देखिन्छ, धरानको पूर्वतिर देखिन्छ। तपाईँहरूलाई म जुम गर्दै यसरी टक्क पछि आउँदा गाडी यतैबाट आउने हो, यताबाट आएर गर्ने हो। र हाम्रो धुवाँ देखिँदै गरेको यो त धरान औद्योगिक क्षेत्र भनेर भनिन्छ। र दक्षिणमा हेर्ने हो भने, ठ्याक्क दक्षिणमा हेर्ने हो भने अहिले हाम्रो काम चाहिँ धमाधम बन्दैछ यसरी। यो दक्षिणमा हेर्ने हो भने हाम्रो यो टावर देखिएको, अब उहिले चाहिँ पहिले चाहिँ भन्दा त रेडियो नेपालको टावर भन्थ्यो, तर अहिले चाहिँ के छ भने त्यो चाहिँ अब के छ अथवा चलेको छ कि छैन भन्ने त्यो त यकिन यति साह्रो भएन। र यो हाम्रो पश्चिम भयो र हाम्रो यो उत्तर भयो, यो उत्तर भेगतिर पऱ्यो। अब जस्ट तपाईँहरूलाई म फेरि उँधै लान्छु, तपाईँले यहाँको देखिहाल्नु भयो होला। पछि पनि यहाँ यदि रडहरू राखिएका छ यसमा, जस्ट हामी अलिअलि रडहरू देख्न सक्छौँ। यसको अलिअलि रडको मतलब के हुन्छ भन्दाखेरि पछि चाहिँ केही गरेर चाहिँ भयो भने फेरि बन्ने हुन्छ। र यताको मैले तपाईँलाई नजर देखाउँदाखेरि ठ्याक्कै यहाँबाट यसरी देखाउनु पर्ने हुन्छ। यो चाहिँ तल हाम्रो ठ्याक्कै हाम्रो ठाउँ चाहिँ यो चाहिँ बस बिसाउने आएर सट्टै आउँछ त्यहाँबाट, ऊ त्यो पल्लोबाट त्यो जुन हाम्रो ट्याङ्की रहेछ त्योबाट यसरी घुमेर आएर ठ्याक्कै यहाँ गर्ने हुन्छ। यहाँ चाहिँ एकदम राम्रो रहेछ, टोइलेट बाथरुम पनि भएको होइन, बस्ने अब केहीबाट 2-3 घन्टा वेटिङ गर्नु पर्यो, त्यसको लागि पनि सुविधा छ यसमा। अब पछि अब उता पूर्वबाट गाडी आउला, पूर्वबाट गाडी आउला र धरानमा बिसाएर होइन, अथवा धरानबाट मान्छे लगेर उता जाउँला अथवा कता कुन ठाउँमा जाने हो भन्ने हुन्छ, त्यसको लागि पनि पछि यो भइ नै हाल्छ।
र हाम्रो चाहिँ टोटली यो हेर्दै हेर्दाखेरि त्यो एक फ्लोर दुई फ्लोर र एउटा अन्डरग्राउन्ड पनि छ, त्योसँग 3 फ्लोर जस्तो देखिन्छ यहाँबाट। यो चाहिँ इन्टरनेटको लागि चाहिँ सबै सर सुविधाहरू जम्मा भइसकेको हामी देख्न सक्छौँ। यसरी प्रत्येक ठाउँमा सटरहरू राखिएको छ। अघि मैले तपाईँलाई भनेको यो सटर केही कामको लागि होला, केही दोकानको लागि होला, केही अफिसको लागि होला। कुनै मान्छेले चाहिँ अब ऊ त्यस्तै कता जाँदाखेरि सामान राख्ने पनि हुनसक्छ, स्टोरहरू जस्तो हुनसक्छ, अथवा यस्तै इत्यादि चिजहरूको लागि चाहिँ यो बनिएको जस्तो लाग्छ। अब यो बाहिरतिर त कङ्क्रिट लगाइएको छ भने यो भित्र कङ्क्रिट लगाइएको छैन। यसको मतलब चाहिँ कुनै मान्छेहरू आएर दोकान गर्दाखेरि उनीहरूले गरेको बमोजिम, उनीहरूले गरेको तरिकाले जसरी गर्दाखेरि हुन्छ उनीहरूले त्यसरी लगाउने पनि जस्तो देखिन्छ। र यो हेर्दै गर्दाखेरि पछि त्यो यो सटरको हेर्दाखेरि चाहिँ एउटा मल जस्तो, जस्तै मल भन्नाले भाटभटेनी जस्तो प्रत्येक चिजहरू पाइने सामान, बेच्ने सामान होइन, कपडाहरू, गरगहनाहरू। किनकि अब यति गरेपछि चाहिँ यो बस पार्कमा सेफ्टी हुने कुरा भइगयो होइन। अनि त्यसरी गरगहनाहरू, खाने चिजहरू होइन, सानसानो दोकानहरू लगायतका चिया खाने, कपडाहरू, जुत्ताहरू पसलहरू अथवा केही यस्तैहरू, जस्तै हाम्रो काठमाडौँहरू विदेश जाँदाखेरि, विदेशबाट आउँदाखेरि जस्तो एयरपोर्टमा जस्तै यस्तै हुन्छ एयरपोर्ट होइन, यो पनि हाम्रो एयरपोर्टभन्दा कम्ती छैन। अनि जस्तै त्यो एयरपोर्टमा माथिबाट तल्लोपट्टिबाट प्लेन कुद्ने, अनि माथिबाट चाहिँ हाम्रो यो फ्री जोन एरिया हुन्छ। फ्री जोनमा चाहिँ रक्सी जाँड लगायतका चिजहरू होइन, खानेकुराहरू सबै त्यस्तै पाउने हुन्छ माथिबाट। अनि जति मान्छेहरू रेस्ट गर्ने हुन्छन्, बस्ने हुन्छन् त्यहाँ, गाडी अब कहिले जाने हो होइन, गाडी प्लेन कहिले उड्ने हो, गाडी कहिले जाने हो, ठ्याक्कै त्यसैको लागि यस्तो बनाइएको हुन्छ। ट्याक्कै त्यो कपी चाहिँ यो हाम्रो धरान 8 मा बस पार्क, नयाँ बस पार्कमा चाहिँ यस्तो हामीले देख्न सक्यौँ। यसको लागि चाहिँ एकदम राम्रो हो। यो चाहिँ प्रदेशमै राम्रो जस्तो मलाई लाग्छ। हुन त तपाईँहरूको ठाउँमा छ कि छैन त्यो त मलाई थाहा छैन, तर चाहिँ धरानमा भएको हुनाले, धरानमा यस्तो भएको हुनाले मैले चाहिँ त्यसो भनिएको हो। तपाईँहरूको ठाउँमा छ कि छैन है, त्यो अघि मैले तपाईँलाई भनिगएँ, तपाईँहरूकोमा तपाईँलाई थाहा होला। तर जे भने पनि हाम्रो धरानमा चाहिँ बस पार्क चाहिँ एकदम राम्रो तरिकाले बनिएको छ। अब जस्तै अरू ठाउँमा चाहिँ हामीले लगानी यति करोड भयो भनेर देख्न सक्थ्यौँ, तर यहाँ चाहिँ लेखेको छैन र यसमा चाहिँ अब सोध्ने कुरा पनि भएन। भन्दै आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो, तपाईँहरूको ठाउँमा यस्तो छ कि छैन कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनुहोस् र यस्तै भिडियो देख्नु लागि चाहिँ मलाई सेयर पनि गर्नुहोस्। सेयर गर्दा तपाईँले सेयर गर्नुभयो भने मैले यस्तो भिडियोहरू सबैतिर पुऱ्याउन सक्छु भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवा र जय धरान।